Hello everyone, welcome back to my another vlog. मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई सञ्जित बसेल अफिसियल च्यानलमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। आज चाहिँ हामी के खान गइरहेको छौँ भने यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, हाम्रो अर्डर चाहिँ फाइनली आइसकेको छ र यसलाई भन्छ यहाँको भाषामा चाहिँ ब्रस्ट, र यो चाहिँ केएफसी जस्तै हुन्छ, सेम त्यस्तै हो, तर केएफसी फरक हुन्छ। म चाहिँ यसलाई चाख्दैछु ट्याक्कसँगले, चटनीसँग एकदमै स्वादिष्ट हुन्छ। र म चाहिँ दाइसँग, यहाँ भाइले चिसो लिएर आइसकेको छ फाइनल्ली। ट्याक्कसँगले हामी तिन भाइ छौँ, अनि भाइले अब चिसो राख्छ ठ्याक्कसँगले। हाम्रो राजेन्द्र भाइ एकदम मेहनती भाइ छ हाम्रो। उसको घर चाहिँ कैलालीतिर, हामी पूर्व पश्चिमको दाजुभाइ जस्तै भएर बसिरहेका छौँ। अब विदेशमा यस्तै हो। ट्याक्कसँगले यहाँ म चाहिँ एउटा एउटा गरेर चाखिरहेको छु। अनि यहाँ चिसो पनि ट्याक्क भाइले हाल्यो, मैले खाइसकेँ ट्याक्कसँगले होइन। गर्मी गर्मी छ, मजा आउँछ चिसो खाँदा। अनि यहाँ दाइ चाहिँ ट्याक्कसँगले चस्मा लाएर चाहिँ फोटो खिचिराख्नु भएको छ होइन। म चाहिँ अलिअलि गर्दै अलिअलि गर्दै खाइरहेको छु। अनि यस्तै हो, आज फ्राइडे थियो, त्यही भएर फ्राइडेमा त यसो कहिले कहिले मार्केट जाँदा यस्तो गर्नुपर्छ होइन। अब पैसा अनि कति बचाइराख्ने होइन, जति कमाए पनि पुग्दैन। अनि कहिले कहिले त अब यसो मन लागेको कुरा पनि खानुपर्छ होइन। अनि यहाँको चाहिँ यो ब्रस्ट भनेको चाहिँ एकदम फेमस होइन, सेम केएफसी जस्तै भनौँ न, केएफसी जस्तै हुन्छ, तर केएफसी चाहिँ होइन, बनाउने तरिका चाहिँ त्यही हो। अनि ट्याक्क यहाँ भाइले पनि अब खाना सुरु गरिसकेको छ। यस्तै छ। हामी तिन भाइलाई चाहिँ एकै ठाउँमा अर्डर गरेको अनि एकै ठाउँमा खाइदिएको। अब यो सेतो सेतो बट्टामा चाहिँ चटनी हो, तपाईँले देख्न सक्नुहुन्छ। यो चटनी उता अलिअलि खोल्दै होइन खाँदै गरेछ, आइटम आइटमको चटनी हुन्छ। र फाइनल्ली म चाहिँ अब यहाँदेखि खाएर पनि निस्किसकेँ। अब उहाँ भाइहरू चाहिँ, भाइ र दाइ चाहिँ खाइरहन्, म चाहिँ केस सेस पनि काट्नुपर्ने थियो, सामान पनि लिनुपर्ने थियो, त्यही भएर म चाहिँ यहाँदेखि निस्किसकेँ। म भाइ दाइ र भाइलाई त्यो खाँदैछन् उनीहरू चाहिँ बर्गर सर्गर पनि केही खाने होइन। म चाहिँ यहाँ बाहिर निस्किसकेँ। अब फेरि रुम जान ढिलो हुन्छ नि त, रात पनि पर्न पर्न लागिसक्यो। म चाहिँ एक्लै हिँडिरहेको छु। ल फाइनल्ली गाइज अब म चाहिँ लागिसकेँ। अब केस सेस पनि मैले हानिदिइसकेँ होइन। केस हानेर म चाहिँ सामान लिन दौडिरहेको छु। अब हेरौँ सामान के के लाने हो। अब त्यही त हो नि, अब सागसब्जीहरू, प्याज टमाटरहरू त्यही लाने हो। अब अलिक परतिर जानुपर्छ। यहाँ चाहिँ म गल्लीमा एक्लै दौडिरहेको छु, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ घर जानको लागि सपिङहरू गर्न चाहिँ एकदम सजिलो छ है। यहाँ तुरेब एरियामा बस्नुहुन्छ भने चाहिँ यो सिग्नल एरियामा तपाईँहरू पनि आउन सक्नुहुन्छ। सामान एकदम मिलाएर पनि दिन्छन् साथीहरूले होइन। मैले चाहिँ कपाल काटेर नै हिँडिसकेँ। यहाँ चाहिँ अब सबै कुराहरू पाउँछ भनौँ न, मिठाईहरूदेखि लिएर अब सामानहरू हरेक कुराहरू सबै पाउँछ। अब मार्केटमा नपाउने त कुरै होइन। कस्तो देखेछ सायद आज छोटो हानिदिएको कपाल सपाल अलि लामै भए जस्तो थियो मलाई। अलि फेरि लामो कपाल पाल्नलाई अलिकति भयो भने अलि अप्ठ्यारो भइहाल्छ क्या, त्यही भएर क्या।
विकसित भनेको ठाउँ भनेको विकसितै हो नि होइन। अब हेर्नु है, अब मान्छेलाई इमर्जेन्सी पऱ्यो भने यहीँ छ है एटिएम होइन, त्यहीँ छ है। त्यो यो बत्ती बलेको देख्न सक्नुहुन्छ, त्यो पनि एटिएम हो। नजिकै नजिकै हुन्छ क्या यहाँ भनेको, त्यस्तो गाह्रो साह्रै हुन्न क्या। अब नेपालमा यस्तो सजिलो त हुन्न, यहाँ भनेको अब एकदमै सजिलो हुन्छ। यहाँ परको देख्नुहुन्छ सानो क्याफे, चियाहरू पाउने ठाउँ, कफी सफी पाउने ठाउँ होइन। अब यो चाहिँ भित्र मार्केट जाने हाइवे भयो। अब हरेक कुरा अब सहज तरिकाले पाउने गर्छ यहाँ चाहिँ। जे भनेको नि विकसित भनेको विकसित ठाउँ भनेको विकसित ठाउँ नै हो नि।
होइन। सबै कुरा पैसा निकाल्न आउँदा अब गाडीमा आउँछ, डाइरेक्ट गाडीमा आउने, भुइँमा पनि नझर्ने, अनि ट्याक्कै एटिएम हाल्ने, पैसा निकाल्ने, त्यस्तो सहज तरिकाले हो। अब कति ठाउँमा त अब लाइन लागेर पुरै उ गर्नुपर्ने हुन्छ होइन। अब यहाँ चाहिँ अब पानी सानी हालिराख्यो भने यस्तो हरियो परियो पनि देख्न पाइन्छ होइन। देख्न सक्नुहुन्छ यहाँ खजुर फलिरहेको रहेछ। यो चाहिँ खजुरको बोट भयो। त्यहाँ पनि टक्कसँगले उहाँ रातो रातो देख्न सक्नुहुन्छ, त्यो फलिरहेको छ त्यसो ठ्याक्क। गाइस मैले चाहिँ फाइनली सामान पनि किनिसकेँ। अब यहाँ म साथीहरूको इन्तजारमा छु। म चाहिँ यहाँ बस भएठाउँमा आइसकेँ। के गर्नु अब सानो गाडी छैन, यही ठुलो बस लिएर आएको होइन। पुरै मार्केटमा छु म चाहिँ, मेन मार्केटमा अहिले चाहिँ तुरेपको। अब सामान भन्नुहुन्छ अनि यस्तै हो, हामीलाई चाहिने भनेको यस्तै हो, आलु प्याज टमाटरहरू अरू अरू सब्जीहरू त्यस्तै हो। अब आज चाहिँ सामान किन्न यता मेन मार्केटतिर आइयो। अब देख्न सक्नुहुन्छ यस्तो छ यो, रात परिसकेको छ अहिले चाहिँ। यहाँभित्र मेन सिटीहरू हरेक कुराहरू यता पाउने ठाउँ चाहिँ यही हो, यस्तो छ है। ल आजको भिडियो यति नै भयो। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला है त। भन्दै ओके बाई बाई आजलाई।